हो, ठिक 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 ठिक, ओ ठिक ठिक, ओ ओ ओ ठिक ठिक, यस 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 यस।
Hello, hello, hello. Prajwal late नआएर कुरै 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 छु, कुरै कुरै छु।
ए हो र, मेरो लागि पनि पर्खिनेहरू कोही रहेछन् नि त यहाँ बाबोइ।
तिमीलाई आज खुसी बनाइदिएको भनेर के please म तिम्रो लागि कुरिरहेको थिएँ।
Hello, by the way Ram Pyari, यहाँ सुन, कुरो के हो होइन, कुरा के हो भन्दाखेरि नि, मेरो लागि तिमी मात्र होइन कि मेरो लागि समय पनि पर्खिन्छ।
By the way, yes भन न श्याम प्यारे।
Okay, you know why?
Ganga भन्दा त हामी दुईजना कस्तो टोलाएर बसेको थियौँ, एकदम पर्खेर बसिरहेको थियौँ सबैजना तिम्रै लागि।
What? I'm serious. मेरो लागि तिमी मात्र होइन, समय पनि पर्खिन्छ क्या। हो नि, हेर त, अघिसम्म घडी रोकिएको थियो, अब सुरु भयो। गङ्गा हेर, घडी राम्ररी हेर। अघिसम्म म स्टुडियोमा नआउन्जेलसम्म
अहिले एकछिनमा उसले भन्छ कि समयवाला गीत बजाउनु पर्यो भन्छ है अहिले।
स्ट्यान्ड एट is, त्यो त समयले दिएको, अघि अटेन्सनमा बसिरहेको थियो। त्यस्तो हुन्छ आफ्नो प्रेसेन्स भनेको। Now that's called personality. किन भन्ने चाहिँ गहन प्रश्न छ यहाँ, बुझ्यौ त्यो?
किन म सो पछि सोध्छु अनि त्यसपछि फुर्सदमा कुरा गरौँ न।
हेलो हेलो Ram Pyari, don't draw your guns too fast, cowgirl.
भन Shyam प्यारे। Oh hello, talk to my hand.
Alright? Yes, no way.
Yes भनिसकेको थिएँ क्या।
No way. I take my word back, the first part होला। Well, anyway, coming back to the point, अब यो को हो भने तपाईँलाई पनि खुल्दी लागेको छ भनेदेखि,
You can't take your words back. You say things, you can't take your words back. Excuse me.
A hello भाइ, यो माइक अफ गरिदियो प्लिज एकैछिनलाई।
Hello.
Thank you. Hello.
त्यो गल्तीले त्यो mic of भयो भने के हुन्छ होला है?
Well, anyway, welcome to the show. I love it, I hate it, and anything goes except few things. त्यो तपाईँलाई मैले रिमाइन्ड गरिराख्नु पर्दैन होला। हाई स्टाइलमा हालेको
आज तिम्रो कपाल पनि यस्तो सुपरम्यान जस्तो अगाडि यस्तो कर्ल भनेर साँच्ची हो।
साँच्ची, I might just fly. साँच्ची, I might just fly.
उसको
Bro, अब त यो फोटो खिचिहाल त प्लिज।
रोलर लगाएर पुरा स्टाइल दिएर ल्याए जस्तो यस्तो भएको छ। ऐना दिउँ, मेरो ब्यागमा ऐना छ, निकालेर देखाऊ।
होइन होइन, ऐना पर्दैन बा। You know what I can do? I can take a selfie.
यत्रो ठुलो DSLR.
अनि see, we use cannon to kill a mosquito. We so do that.
This is hilarious.
Yes. हो नि, हामी खिच्ने हो। अनि hello hello, well, by the way, अब यो फोटो कसले खिच्न आएको छ भने खुल्दी तपाईँको मनमा लागेको छ भनेदेखि म यो खुल्दिने मेटाइदिइहाल्छु। This is me, the tall, dark, स्याउसी, intelligent.
Oh my God, तिम्रो कहिले सकिन्छ?
ए अहिले नै ओ my God नभनिहाल। Don't making like start making those weird sound.
होइन मैले भने तिम्रो seriously तिम्रो Introduction सकिँदा सकिँदा ट्रेन छुट्छ के।
Yes. Tall, dark, sexy, intelligentest, and of course the handsomest Swami Sri Krillian Prajwalananda himself.
And this is Swarna.
Hey bro, eco पनि हाल त पछाडि। Swarna Jayanti, by the way.
This is
Yes, पखने हेर्नु पऱ्यो नि आफ्नो सुपरम्यानको पाल कस्तो रहेछ भनेर।
Oof, please. Oh my God.
Angle change गर्नु
This is like so bad. अब पाउटिङ पनि गरिदेऊ न फोटो खिच्दाखेरि यस्तो डक फेस।
त्यस्तो आमा, तिमीले मलाई के सुँगुर मुखा देखेको छौ? तिमी जस्तै सुँगुर मुखा देखेको छौ तिमीले मलाई?
प्लिज बनाइदेऊ के, एटलिस्ट तिमीलाई सुहाउँछ के।
आमा, अहिले त म उठ्छु कि जस्तो लाग्छ साँच्ची, सुपरम्यान जस्तो। तर बाई the way, हामीहरूको त फेरि चलन छैन कि, this is radio, त्यही भएर हामीहरू फोटो राख्दैनौँ कि।
उडिहाल्छ नि चङ्गा हो नि तिमी। Yeah, right. That on that I'll give you a high five.
म दिन्न नि त। Well, anyway,
तिमी नदिने हो, तिमीलाई म पिटिदिन्छु हात उठेपछि।
somebody call Kamla Panthi.
तिमीलाई अब चार्ज गर्नेवाला छ। कमला दिदीको नाम लिने बित्तिकै 1000 रुपियाँ, एकपटक नाम लिँदा 1000 रुपियाँ।
उसको र मेरो यस,
We will collecting fund for our fun.
उसको र मेरो नेगोसिएसन चलिरहेको छ यो हिसाबमा। तिमी बिचमा तिम्रो नाक ठोस्नलाई नआऊ प्लिज।
मैले अफर गरेको है कमला दिदीलाई।
बाई the way, उसको नाक कत्रो छ भने नि, उसलाई के गरी कर्नरबाट आइराख्नु देख्नु भने कि उसको नाक आइपुगेको 30 सेकेन्ड पछाडि उसको जिउ आइपुग्छ। साँच्ची हो।
That's so wrong.
यस,
तिम्रो आँखा प्लिज तिमी चस्मा लगाऊ के, मेरो नाक त्यस्तो छ। Look at it.
bus उसको नाक, sorry, I take it back, उसको नाकलाई त हामीले माइक्रोस्कोपले हेर्नुपर्ने। साँच्ची साँच्ची, अनुहार हेर्दाखेरि अहिले अनुहार हेर्दा मलाई कस्तो लाग्यो, ठ्याक्कै आयो क्या, तिम्रो भित्तामा यस्तो गरेर ठ्याक्क लगाएर हुन्छ नि, त्यो गुइठा बनाउनलाई फाल्छ नि गोबर, अनि त्यस्तो नाक कहीँबाट फ्याट गुइठी, हेलो गुइठी,
So bad. तिमी आफ्नो बारेमा कुरा नगर न। तिमी I talk to my hands.
no, give me the right one, त्यो left the no.
Talk to my hands. This is a right one, idiot.
होइन, म अहिले ऐना हेरिरहेको छु। Hello, alrighty, I love it. I हेरिरहेको एकैछिनमा मेरो फेसबुक पेजमा नि आउँछ। Don't you worry about that. Okay, get your phones out on the count of 3.
Yeah.
1, 2 and half.
2:45.
ट्र्याक गरेर क्या, 2:45, अझै अलिकति 10 बाँकी छ।
10 10 बाँकी छ।
अनि पुरा हेलो, त्यति काउन्ट गर्दा गर्दै सिधाइदिउँ न आज,
No, seriously, तिमी यति ड्रामा किन गर्छौ?
किनभने I am the drama king.
I really try to understand कि घरमा भाउजूलाई कति गाह्रो हुने होला क्या।
Oh, I am the drama king. And the directors out there, the so-called खतरा खतरा directors out there, you're missing out on me, not me, the other side होइन कि you are missing out on me.
The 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 the
मेरो तपाईँलाई हो नि।
तिम्रो यत्रो Drama के भाउजूले कसरी टलरेट गर्छ होला क्या?
Yes, by the way. उसको लागि त ग्रामी होइन, हजुर एम्मीवाला चाहिँ पुरा अवार्डहरूको व्यवस्थाहरू गरिसकेको छ। हजुर एम्मी, उसलाई त मान्नुपर्छ, साँच्ची हो। She is always the gold medalist.
त्यस्तो अवार्डहरूमा जान्छ ऊ त। अनि एनिवे
Tolerating you, yeah, मै दिन्छु होला क्या।
होइन, जिन्दगी विदाउट अलिकति लिटल बिट अफ ड्रामा भनाङ एन्ड भुरुङ हुन्छ नि, भडासहरू निकालेर पुरा भुँडी हुडलिने गरेर आएका कुराहरूलाई पुरा वाक छादहरू भन्छन् क्या त्यसलाई,
लिटल तिम्रो, एक्सक्युज मी, तिम्रो लिटल हुँदैन क्या, तिम्रो ड्रामाजहरू लिटल हुँदैन क्या। एक्सक्युज मी, तिम्रो यति सानो हुँदैन क्या।
भर्बल भमिट्स
ड्रामाज are like तिम्रो एकदम यति ठुलो ग्लोरिफाइड ए ब्लोइङ, यत्रो सानो कुरालाई अब भूमिका बाँधेर ए एउटा न्युज भन्नलाई उसले 15 मिनटको भूमिका मान्छ क्या।
हुँदैन त्यो हुँदैन क्या। उही हेर, होइन by the way भूमिकाको कुरा छोडिदियो अहिलेको लागि, होइन?
तिमी झगडा गर्दा पनि यस्तै हुन्छ होला।
यो बाँध्ने ओर्ने पनि कुरा छोडिदियो, किन भन्दाखेरि न तिमी बाँदर हौ न तिमी हनुमान हौ, होइन? तिमीलाई अहिले बाँधेर हामीहरू तिमीलाई लङ्कामा पठाइहाल्नेवाला छैनौँ।
सुन न, सुन न, सुन न, तिमी झगडा गर्दा पनि यस्तै हो।
तिमी मेरो लङ्का आगो लगाउने कोसिस नगर।
तिमी झगडा गर्दा पनि यस्तै हो।
अरे कम आउँछ त्यो बेला कस्तो फुर्छ तिमीलाई थाहै छैन। यस्तो साहित्यकार भन्छ नि आम्मा, फेरि त्यो बेला पनि झगडाको पारो तातिसकेपछि नि त्यो डेयर त्यो हुन्छ नि, माइक्रोस्कोपिक कण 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 कणहरू सम्झिन थालिन्छ क्या पुरा हुन्छ नि।
I so hate it, थाहा छ? काम छोडेर तिमीसँग झगडा गरेर बस्नु होइन, साँच्चै भन न, अरू काम छोडेर, अरू काम छोडेर तिमीसँग झगडा गरेर बस्नु भाउजूले अरू केही छैन।
अँ यस्तो गरेको थियो नि यस्तो अनि रिसाउने पोइन्टहरू, रिसाउने पोइन्टहरू, why not? त्यो त फुल टाइम काम, भाउजूको कुरा मात्र होइन। Come on, don't be specific.
Anybody, okay, anybody, anybody, किन झगडा गर्ने यति लामो drama blowing out of proportion?
Anybody it could be, it could see. No, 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 the thing is अब लागौँ आजको
तिमी यस्तो, तिमी उस्तो,
पिकतर्फ र आजको पिक रहेको छ के भन्दा नि आफ्नो पार्टनर, चाहे त्यो गर्लफ्रेन्ड होस्, बोयफ्रेन्ड होस्, श्रीमान होस्, श्रीमती होस्, या बोयफ्रेन्ड होस् या गर्लफ्रेन्ड होस्, होइन, केही छैन।
no gender and the discriminations.
No sex discrimination whatsoever, होइन? You so free to think about it. जे होस् पार्टनर हुनु पऱ्यो, ओके? र त्यो पार्टनरसँग अनि होइन अब त्यो कहाँ जहिले पनि पार्टनरहरू मिल्छ भन्ने छैन, तर त्यो झगडा चाहिँ मजाको झगडा हुनु पऱ्यो।
मिल्ने साथी पनि हुनु पर्यो, मिल्ने साथी पनि हुनु सर,
यस बेला बेलामा झगडा गर्न चाहिँ I love it.
मिल्ने साथीसँग पनि झगडा हुन्छ नि। यत्रो लामो झगडा किन गर्ने, किन त्यो जसै कुरा मिलेन, सक्यो सक्यो।
किन भन्यो भने कहाँ लामो गर्ने हो, छोटो मिठोहरू फ्राङ फुडुङ लाएर छोटो मिठो गरिहाल्ने, अनि त्यसपछि फेरि पुरा हुन्छ नि, त्यसपछिको पार्ट मजा आउँछ क्या, झगडापछिको पार्ट।
तिमीले त लामो झगडा गर्दै थियो नि त, तिम्रो त एकदम फेरि तिमी चेयरमा त्यसरी तिमी अब तिमी अस्तिको त तिमी उठेर पुरा, मैले त डिस्क्राइब गर्न मात्र बाँकी थियो, तिमी उठेर
हेलो, कहाँ तिमी फेरि किन अब त बेली बिस्तार सुनाउनु लागेको त अलिकति माइक्रोफोन अलिकति लिएर अलिकति अगाडिपट्टि अब कुरा चाहिँ प्रष्ट रूपमा आउँछ। भन्दाखेरि के भन्दा औ त्यो छोटो मिठोहरू क्या, त्यसलाई के भन्छ नि, बर्स्ट फायर जस्तो मेसिन गनको फायर हुन्छ, ब्रस सिद्धियो, अनि त्यसपछि औ खोका गर्न थाल्ने हो, त्यसपछि औ यतिका खोकाहरू निक्लेछ।
ड्रामा भनेको छोटो मिठो हुँदैन। त्यो ड्रामा भनेपछि तिमी ड्रामा किङ कि क्विन रे?
त्यही त भन्दैछु नि म, directors are missing out on it.
त्यही भनेको यति फुर्सद कसैलाई किन छोटो मिठो गर्न सक्यो नि।
Hell, I could be making crores and crores for you, and in return I need crores and crores myself as well. We could make a deal and you're missing out on me. Swami Sri Khrilen Prajalananda, the Nata King.
तिम्रो चेयर क्विक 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 आवाज आउनु थाल्यो कि माइकमा।
Well, thank you, thank you. तिमी यो चाहिँ कस्तो मेरो लागि विशेष हेलो, तिमी जहिले पनि किन मिस्टर टी भन्छौ?
टाइम छ, सो तिमी टाइम तिमी नम्बर पनि भनिहाल न, भन्ने हो तिमी भन न, भन न।
आएर पुरा टाइम अप टाइम अप मात्र भन्छु। कम अन, what number पनि मैले नै भन्नुपर्छ भने के छ, म भन्दैन होइन। आज I so love that. त्यो झगडा भनेको चिज चाहिँ हुनुपर्छ, म सिधैको छैन नि त, झगडा भनेको चिज चाहिँ हुनुपर्छ क्या। त्यो चाहिँ कस्तो भन्दा नि, डढेलो लागेपछि जङ्गलमा कसरी पालुवाहरू पल्टिन्छ हो नि, जिन्दगीमा चाहियो नि त।
त्यो अरू केही काम नपाएर अनि झगडा गर्ने क्या, त्यो फ्लेभर चाहियो, कहाँ छ फ्लेभर, कहाँ छ, झगडा गर्न जाने।
बोरिङ हुन्छ नि, चुपचाप लाएर मात्र
तिमीले मलाई किन फोन नगरेको, म तिम्रो फोन कुर्दा कुर्दा अनि त्यसपछि पुरा लामो लहरा तान्दा पहरा पनि आउने गरी।
अनि झगडा हो नि, हो नि, जहिले यस्तै गरेर आउँछ। मै पर्खिराखेको बेला मात्र गर्नुपर्छ होइन, मै पर्खिराखेको बेलामा पर्खिराख्ने मात्र मै मात्र हो।
What? No way. होइन त्यो यसमा
अन्त त हुन्छ नि, अब्बुई त्यो डेटमा जाने बेलामा नि आमामा पर्खाउनु पर्थ्यो कि 2.5 मिनटबाट नि 2.75 मिनट हुन थालेपछि त नि पाराको डिग्री फ्यारेनहाइट नाप्नु पऱ्यो भने नि साँच्चै थर्मोमिटर फुट्थ्यो होला, त्यस्तो टिनी ज्याप हुन्थ्यो। अब कुरा गर्छ अनि त्यसो त पाइहाल्यो त छोराले मसला, अनि अब छोडिदिने हो।
त्यही त मसला त तिमीलाई चाहिने रहेछ मसला, तिमी हो कि क्या हो त्यो उतातिर के अरे त्यो दिने मसलावाला स्टोरिजहरू पठाउने के, ढ्याङ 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 पुरा तिनवटा क्यामेरा एङ्गलबाट खिच्नेवाला मसला के।
तर साँच्ची हो होइन, अब छोडिदिने हो आमा हो नि, हो नि, मसलावाला लड्डु हो नि। कुरा के हो भन्दाखेरि खास खास भन्यो भने तिम्रो हलिउड, बलिउड, कलिउड, डलिउड हुन्छ नि, झलझलीवुड सबै तिमीले सम्झेर होइन होइन, त्यो यो सबैमा के भन्दा हामीहरू जस्तै मान्छेहरूबाट इन्सपायर्ड भएर उनीहरूले चाहिँ कथाहरू बनाउनु।
गङ्गा टाइम्स आउट गर्दैनौ, गरिदिइहाल के, काटिदिइहाल के। या come to the point न, पोइन्ट टु पोइन्ट कुरा गरेर सकिहाल्यो नि।
यस पोइन्ट टु पोइन्ट कुरा, त्यो छ्यास छुसवाला हुन्छ नि, बेला बेलामा झगडा के, आफ्नो पार्टनरसँग बेला बेलामा झगडा, सधैँ चाहिँ होइन ल, सधैँ चाहिँ रागम रागे रागानी हुन्छ।
ए त्यत्रो लामो ड्रामा गरिराख्नु पर्दैन। I hate it, I don't like it, no.
3-4 दिन मिल्ती भएर 1-2 दिन झगडा पऱ्यो भने that's fine
ए त्यो हिसाब लगाइलाई ए हाम्रो त केही भएको छैन, 4 दिनदेखि केही भएको छैन, झगडा गरौँ खोजी खोजी।
हो नि। 5-6 महिना मिल्ती भयो हो नि, होइन। अब भनेको मतलब फेरि अर्को के भने अनि त्यो पिरियड हुन्छ नि, सुरु सुरुमा नयाँ नयाँ हुँदाखेरि त
ला तिम्रो हेर आज तिम्रो साथीले मेरो लुगाबारे कत्रो कमेन्ट गर्यो, how dare तिम्रो साथी छोड्दो तिम्रो साथी भनेर भन्ने गरी।
हेर अहिले एकैछिनपछि आएर हामी तपाईँहरूलाई लभ साइकल बताइदिन्छौँ, त्यसपछि तपाईँहरूले एङ्गर साइकल बुझ्नुहुन्छ। यो लभ साइकल र एङ्गर साइकल बिचको फर्मुला के हो भन्ने चिज तपाईँलाई पत्ता लगाउनु छ भनेदेखि you stay tune to Radio Kantipur, radio राष्ट्रको, and yes, you stay tuned please.
And the show, I love it, I hate it.
अनि मैले तिमीलाई ज्यान जोगाउने काम गर्दै थिएँ, अर्थात् तिमी कहाँ तिमीलाई दिनेवाला छु र म पहिला खान्छु नि।
Thank you, thank you.
अब दुःख गरी गरिकन बाहिरबाट पानी पऱ्यो, यस्तो त केटी मान्छेहरू तिमीहरूलाई अलिकति आउँदैन।
अब केटी मान्छे don't go in gender.
अनि अनि के भन्नु त म तिमीलाई, न केटा न केटी मान्छे, यो मान्छे भन्नु त तिमीलाई, यो मान्छे भन्नु त, अनि तिमी हौ के त?
तिमीलाई मैले लिन जाऊ भने पनि छैन नि। अब मैले
आफ्नो परिचय दियो सुरुदेखि।
खाऊ खाऊ, अहिले हँसाउँदिनँ तिमीलाई, पानी खाऊ प्रज्वल।
बाई the पानी खाएको होइन, मैले पानी पिएको हो।
ओके, पानी खाइन्छ नेपालीमा, खाइन्छ।
मलाई पानी पिउन मन लाग्छ। खाइन्छ? हो होइन, पानी पिइन्छ, पिइन्छ,
Okay, this is I love it, I hate it.
पिइन्छ।
Radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ। प्रज्वल पानी खाँदैछ, उसको मुख बन्द छ, स्वर्ण हाँस्दैछ उसलाई। Thank you.
Why not?
अब उसको मुख चालु हुन्छ, म पानी खानु बन्द हुन्छ।
यस, यो स्वामीको कण्ठ विश्रामको अन्त्य भएको छ। अब म बोल्दैछु यहाँ टाढा ढिस ढिस ल आउनुहोस्। हामीले फेसबुक होइन, अब सर्क्यो भनेदेखि त आनन्दै हुन्थ्यो नि मलाई, हुन्छ नि,
पानी खाइरहेको बेलामा जोक नगर है। अब ए मेरो आमा सुनिराख्नु भएको छ है,
हो नि, ढिस ढिस।
नमस्ते भनिहाल तिमीलाई।
होइन, यहाँ यस्तो छ्यास लाएर अर्को त मेसेज पढ्न पुगेको छु क्या म, हुन्छ नि, इन्सपायर भइरहेको छु मैले एकदम।
टपिक यहाँ टपिक खै भनेर आइसक्यो। आजको टपिक हो
आजको टपिक मैले पोस्ट गरेर यहाँ बिना मगर्जी, श्रीपन चोखाल, त्यस्तो गरेर ऋतु आमा भेन्टार क्विनले पनि आइसकेको छ, अनेस्ट बोय म, सफल जैसी, अन्जान चामलिङ राई, नोबेल चौधरी, आमा उनीहरूको पुरा आइसक्यो नि। त्यही त हो, हुन त ए हो रहेछ, हो त्यही नै हो, त्यही नै हो, हो नि।
होइन
बेला बेला होइन त, ओ नो, त्यो लास्ट विकको पो त रहेछ, ऊ माथिपट्टि आइसक्यो नि।
होइन, त्यो लास्ट विकको हो। ल ल आयो आयो हो।
ऊ ट्यान ढिस ढिस आइयो।
आजको टपिक छ बेला बेलामा बुढाबुढी, girlfriend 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 boyfriend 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 friend फ्रेन्डको झगडा गर्ने।
दस अनि त्यस्तो पनि पछि गएर लभ पर्न सक्छ नि त। मैले नि पोटेन्सियल बिकेका जति पनि सम्बन्धहरू छन् त्यसको बारे बेला बेलामा झगडा गर्नुपर्छ मैले।
त्यसैले त मैले भन्दैछु त,
बाई the way सुन न, मैले तिमीलाई भन्दै थिएँ, के भन्दै थिएँ मैले, के के क्वेसन बुझाइदिन्छु भनेको भन त, तिमी कतिको अटेन्टिभ भएर सुनिरहेको थियौ मलाई?
केही बुझ्दैन म तिमीलाई चाहिँ अटेन्टिभली कहिले पनि सुन्दिनँ।
छि, त्यही भएर तिम्रो टाउको मोल एक पैसा पनि छैन, यताबाट सिङ्का घुसायो भने उताबाट सिधै निस्किन्छ।
ओ you remember this story? हाम्रो Mahendra मामामा थियो नौ क्लासमा,
Why not, कम घोकेको हौ Khanal sir, I still remember भने जस्तो।
गङ्गा म्याम हाम्रो चाहिँ स्कुलमा।
I well anyway, होइन झगडा चाहिँ हुनुपर्छ यार।
तिमी बिर्कोइहाल्यौ
मैले स्कुलदेखि नै सिकेको यो चाहिँ,
झगडा स्कुलमा पनि। तिमीलाई त टिचरलाई पनि यस्तो दियो होला ड्रामा सामा दिएन, सर तपाईँले मलाई कसरी यस्तो प्रेसर लगाएर पढाउन सक्नुहुन्छ भनेर।
त्यहाँदेखि प्र्याक्टिसहरू भएको हुन्छ। बाई the way, अनि स्कुलदेखि नै ड्रामामा त एकदम राम्रो प्र्याक्टिस भएको ठाउँ हो।
ए एकदम I can so see that के।
अनि I still remember the team, shout out to those guys, साँच्ची के। वेल एनिवे, त्यसमा निखार लिएर जाने तर हुनुपर्छ किन बेला बेलामा हुनु। ए मैले अघि भन्दै थिएँ नि, कस्तो भन्दा नि यो डढेलो जस्तो हो क्या,
होइन, बेला बेलामा हुनुपर्छ, तर त्यो लेजिटिमेट टपिक हुनु पर्यो नि त।
कहाँ झगडा भनेको त ए नगर्ने।
जे पायो त्यहीमा झगडा हुन्छ, एट गर्नु न।
आफू त जहिले पनि 200% पर्सन पऱ्यो, 200% पर्सन लभ माया गऱ्यो भने पनि यस्तो माया गर्ने हो नि।
त्यो तिमीलाई त्यो अर्को स्टोरी थाहा छ कि थाहा छैन झगडा हुँदाखेरि?
सुन न, 200%, 100% 100% is so average for me. झगडा पनि झगडा झन् 250% दिनुपर्छ, पुरा भडास निकाल्नुपर्छ। अनि त्यो सिद्धि फेरि अनि आमा त्यसपछिको पार्ट गजब हुन्छ, के भन्नु न, फकाउनेवाला। हाई हाई, त्यो बेलामा क्या पर्छ नि, हो नि। ओ तपाईँले फिल गर्नुभएको छ साँच्ची हो।
के हो?
यहाँनिर यहाँ फिल गर्नेहरू फिलरहरू आउनुहोस् ल प्लिज, मेरो यो माया भाव फिल गर्नेहरू फिलरहरू कहाँ हुनुहुन्छ? यस यस, यहाँ आइपुग्छ अविनाश मोहनले झगडा गर्नु पऱ्यो नि, माया बढ्छ झगडा गऱ्यो भने। I love it, अरे I love it Kiran Rijal, I love it Lekhnath Sapkota,
Oh, we have a phone call.
Lakshmi Chawla I love it. बेला बेलामा झगडा गर्दा रमाइलो हुन्छ अरे, हो नि। I love it Sangita Pradhan,
We have a phone call. We have a call.
Enka Rai, I love it. होइन सुन न, आज त तिम्रो नि यस्तो धमास गएको छ कि को हुनुहुन्छ फोनमा, लु बोलाइहाल बोला।
केही छैन, म एक्लै फाइट गर्छु।
होइन गर्ने नि तिमीले एक्लै त हो नि, तिमीलाई को आउनेवाला छ जसलाई कोही पनि आउने, तिम्रो पार्टनर चाहियो भने पछि बाई the way people चौतारी मुनि चाहियो, को हुनुहुन्छ?
त्यही त।
हेलो,
हेलो।
हेलो हेलो, नमस्ते।
ओ नमस्कार नमस्कार, हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
अविनाश मोहली पप्पु।
अरे अविनाश महली पप्पु, पप्पु can dance.
ओ 2 minute अगाडि फेसबुकमा स्टेटस, हाम्रो स्टेटसमा कमेन्ट गरेर म दङ्ग परेर हेरेर बसिरहेको छु नि।
तिमी चाहिँ त्यही हेरेर बसिरहेको होला। यस यस, अविनाश महली पप्पु, पप्पु can dance होइन त?
आराम हुनुहुन्छ नि हजुरहरू?
अरे सर आराम नभएदेखि कहाँ अब यहाँ फतफताउन आइराखियो नि त्यो त।
ए प्रज्वल हेट्स that.
अरे बाबा मरे बाबा।
प्रज्वललाई मन नपर्ने क्वेसन is आराम हुनुहुन्छ भनेर कहिल्यै नसोध्नु क्या प्रज्वललाई।
अनि अझ फिल्म हलमा कोही भेटिन्छ नि, अनि फिल्म हेर्न आएको रे, होइन 3 माना भात खान आएको भन्नु मन लाग्छ हो नि।
स्विमिङ पुलमा म प्रज्वल त सुतिरहेको मान्छेलाई यस्तो धपधपाएर ए सुतिरहेको तिमी उठाएर तिमी सुतिरहेको हो भन्नु होला कि।
एकचोटि त्यस्तै भयो नि। होइन हेलो अविनाशी, त्यसमा म आउँछु। एक दिन हतार हतार ब्याङ्कमा गयो कि त्यहाँ गार्डनी बहिनीले मलाई भनेको कि के का लागि रे यस्तो रडन्न भयो कि खाजा खान आएको बहिनी मिठो पाउँछ भने यस्तो हेऱ्यो नि, त्यसपछि क्या दोस्ती भयो हाम्रो। साँच्चै के गर्नको लागि जान्छ होला त ब्याङ्कमा, के का लागि र? उसलाई नै सबै चिज भन्नु पर्ने, म भित्र गएर किन मेरो चेक साटर लिएर आइदिनुहोस् भन्यो। उसलाई नि अविनाशजी तपाईँलाई हामीले हराएको छैनौँ साँच्ची।
हजुर हजुर।
मलाई किन किन तपाईँ चाहिँ हुन्छ नि अविनाश महली पप्पु the lover boy होइन त? झगडा गर्नु त स्योर मजा लाग्छ यो मान्छेलाई। लभर बोयहरूको लिटीहरू हो क्या।
साँच्चै उहाँको त्यो नेम is love boy हो।
हो Avinashi,
हजुर हजुर,
तपाईँलाई झगडा गर्नु मनपर्छ कि मन पर्दैन? त्यो चाहिँ छ्यास लाएर भन्नु।
एकदम एकदम एकदमै मनपर्छ।
Yes my boy,
किन भन्नु न, रिजन किन झगडा गर्नु राम्रो भन्दाखेरि झगडा गर्दा पक्कै पनि माया बढ्छ है।
give me two. हो नि,
माया बढाउनलाई झगडै गर्नुपर्छ र?
कक्रक्क गरेर बढ्दैन
होइन एउटा त्यो पनि एउटा पोइन्ट हो, माया गर्दाखेरि झगडा बढ्छ है।
हो नि, डढेलो लगाएको हो क्या फेरि उम्रिन्छ भनेर, होइन त? हो नि। अनि तपाईँको सबभन्दा भयङ्कर झगडा परेको चाहिँ कहिले हो त ब्रो? Well, thank you Avinashji, I so love you man. Pappu can always dance.
हुन्छ।
Thank you. One of the Avinash Moli Pappuji, all the way from कहाँ?
Jhapa.
Alright, next up को हुनुहुन्छ अर्को साथी?
तिमीलाई पो सुन्दिनँ, एक्सक्युज मी प्रज्वल, तिमीलाई पो सुन्दिनँ, अरूलाई त म एकदम अटेन्टिभली सुन्छु क्या।
हेलो हेलो हेलो,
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 हजुर नमस्कारम।
नमस्कारम।
ओ हाई हाई भन्नुहोस्।
हजुर,
हेलो,
हेलो।
तपाईँको स्वर अलिकति मध्यम दूरीमा घटाउनुहोस् न प्लिज। हेलो, होइन एकचोटि फेरि हेलो।
हेलो, सुन्नु भएन?
It's
त्यो प्रज्वलले घरिघरि तपाईँको हेलो सुन्नलाई नै नसुने जस्तो गरिरहेछ, कस्तो नबुझ्नु भएको।
A hello, 10 rupees please.
दाइ त त्यस्तै हो।
Hello, A hello, 10 rupees please वाला हेलो थाहा छ नि त। हजुर के भन्नु खोज्दै हुनुहुन्थ्यो? औ भन्नुहोस् न, केही भन्नु।
अनि अनि होइन, सुन्दै थिएँ कि यहाँ मेरो यही फोनबाट मैले डायल गरेको टपिक पुरै सुनिनँ।
हजुर, वाउ, त्यही फोनबाट हो? ए अनि सुन्नुहोस्, तपाईँको त्यो पानी परिरहेको छ।
दाइ पनि भन्नु न।
म यहाँ एक्सप्रेसन हेरेर यहाँ हाँसो रोकेर बसेको छु।
अनि त्यहाँ कस्तो छ त अहिले मौसम?
म त्यो पछि भन्छु कि टपिक चाहिँ पहिले भन्नु, मैले साँच्ची हो
खुसुक्क
फेल्ड फेल्ड।
मजाले नै सुनिनँ कि।
खुसुक्क हो, खुसुक्क भन्ने हो तपाईँले?
हे भगवान्,
कुन चाहिँ? 33 कोटी छन्, कुन चाहिँ वाला हो भन्नुहोस् न प्लिज।
उहाँले टपिकै सुन्नु भएको छैन, टपिक भन न।
टपिकमा अहिले जाउँला कि? ल भन्नुहोस्, तपाईँलाई झगडा गर्नु मनपर्छ कि मन पर्दैन?
के अरे
अबै झगडा गर्ने हो? त्यस्तो नै सोधेको जस्तो लाग्यो नि त।
झगडा नगर्ने हो कि?
ऊ
तपाईँ यति फास्ट बोल्नुहुन्छ, कहिलेकाहीँ त तपाईँ बोल्नुभएको पनि बुझ्नै गाह्रो हुन्छ क्या।
त्यही भने त के रे के रे भन्दा खोजेकै हो क्या जोरी जस्तो पनि लागिसक्यो त। फेरि अब त फर्ममा छु आज, एकदम फर्ममा, थाहा छ कि छैन तपाईँलाई?
म त्यसैले आज चेयर अलिक टाढै राखेको छ, हातको दूरी भन्दा पनि टाढा के।
अनि आज अनि म्याक्रो त्यो हुन्छ नि मे वेदरसँगै आयो नि जान्छ हो नि।
ए त्यही झगडा परिन्छ भनेर टाढा बस्नुभएको?
झगडा मात्र होइन, अहिले एकछिनमा उठेर हातपात गर्ला भन्ने यहाँ ठुलो
अब दाइ
कल कमलापन्थी
डर छ।
हो दाइको त एकदम दाइदेखि त टाढै बस्ने, अघि प्याट्ट दिइहाल्नुहुन्छ।
उस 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 उस
हो,
म
उस।
धेरैचोटि होइन, धेरैचोटि हो, धेरैचोटि सुनिआएको पनि छ कि अफ एयरै प्याट्ट, त्यही भएर अलिक टाढै बस्ने।
कहाँ मुख हेरेर बस्छु त, म पनि दिइहाल्छु नि फेरि प्याट्ट उता।
अनि जब हाम्रा मुखहरू थाहा छ त्यसपछि हामी तान पुरा बजाउन थाल्छौँ भनेको जस्तो होला। वेल एनिवे भन्नुहोस् सुब्बिनीजी,
हजुर,
सुब्बिनीजी होइन त तपाईँ? हो नि, हो नि।
होइन,
अहिले कुन चाहिँ मौसम चलिरहेछ त ऋतुजी?
हे भगवान्,
कुन चाहिँ भन्नुहोस् न, जुन भन्नुभयो म प्रकट गराइन्छु अहिले स्वामी।
म कुन मौसम चलिरहेछ अरे?
हजुर अब ऋतुजीको कुन मौसम चलिरहेछ?
मलाई भन्दा ज्यादा तपाईँलाई थाहा छ मौसमको बारेमा।
हाय हाय।
ए म अब यो मौसमको हो रे के।
ए ब्रो, त्यो ए मौसमवाला गीत खोजौँ त प्लिज, खोजौँ न, खोजौँ न, खोजौँ न, साँच्ची हो ए मौसमवाला है, त्यो मौसम एउटा राम्रो मौसम।
ए
कमन बङ्गु, साँच्चीकै हो।
ऋतुजी, आजको टपिक चाहिँ तपाईँलाई झगडा गर्न, न्यु खोज्न, यो नचाहिँदो ड्रामा गर्न मनपर्छ मन पर्दैन?
ल भन्नुहोस् ऋतुजी।
मलाई त पटक्कै मन पर्दैन।
हो र? अब फर्स्ट क्वेसनमा जाउँ ल। तपाईँको श्रीमान हुनुहुन्न त्यो त हामीलाई थाहा छ, तपाईँको बोयफ्रेन्ड छ कि छैन मलाई थाहा छैन।
प्रज्वल दाइ,
अनि कोसँग झगडा गर्ने त? कोसँग झगडा गर्ने त?
तिमी त बाटोमा जो भेट्दा पनि
हेलो,
होइन, यस्तो सुन्नु न, सुन्नु,
यसो न्यु खोजेर झगडा गर्ला जस्तो छ नि।
तपाईँको लागि हेलो ऋतुजी, ऋतुजी सुन्नुहोस् न, पहिला सुन्नु।
झगडा सुन्नु न प्रज्वल दाइ, हेलो हेलो,
तपाईँको लागि नि यो तपाईँको लागि पोस्ने टपिकै थिएन क्या। यो
त्यस्तो भन्न पाइँदैन, त्यस्तो
त्यही भएर मेरो दिमाग खानुभएको।
त तपाईँले जीवन साथीमा फोन गरे जस्तो भयो, बुझ्नु भएन?
भन्न पाइँदैन, तिमीलाई थाहा छैन भनेर पाइँदैन।
ए
ऋतुजी पाइन्छ पाइन्छ, तपाईँलाई तपाईँको बोयफ्रेन्ड छ भनेर संसारलाई थाहा हुनु जरुरी छ र?
त्यही ओकल्नु होइन भने ओकल्नुहोस्, ओकल्नुहोस् होइन भनेदेखि तपाईँ
छैन नि, होइन र? उहाँको आफ्नो पर्सनल लाइफ भयो नि, तिमी त्यसरी इन्टरफियर गर्न पाउँदैन, तिमी इन्टरफियर गर्न पाउँदैन। उहाँलाई झगडा गर्न मन पर्दैन, सिम्पल एज that.
मलाई त पटक्कै मन पर्दैन साँच्ची हो।
किन Buddha was born in Nepal भनेर हो? यो चिजमा तपाईँ विश्वास गर्नुहुन्छ?
हो,
हो? ल के भयो तपाईँलाई, बेहोस हुनुभयो क्या? हेलो, कोही हुनुहुन्छ छेउमा? पानी चम्किदिनुहोस् त। हो हो गर्दा होइन, मलाई त चाइनिज फिल्ममा हुन्छ नि तपाईँको तन्केर मर्थ्यो नि पहिला पहिला।
किन पानी छम्किनु? म भर्खर मुखै धोएर उठेँ, मुखै धोएर बसिरहेको छु।
हेलो, हेलो
हजुर।
अब प्रज्वलले फोन काट्छ।
अस्ति के मैले बुझिसकेँ, दाइको टक्सीमा भनेन कि के भएर हेलो हेलो गरेर मलाई दूर गर्न आँट्नु भएको, म आफै
हेलो,
हो भनेर Rituji, thank you so much, thank you, thank you, thank you.
दूर हुन्छु। by.
झन्डै हाँच्यो, धन्य जानुभयो। Hello, yes, good bye.
So mean. तिम्रो हो, यही हो के ऋतुजी हुनुहुन्थ्यो।
Bye त को हुनुहुन्थ्यो अघि त्यहाँ फोनमा? कहाँबाट? Well, anyway, आउनुहोस्। यो I love it, I hate it, anything goes except few things. र आजको टपिकको कुराकानी गर्नुपर्दाखेरि आजको टपिकमा एकदम इम्प्रेस भइरहेको थियो। यो ऋतु भन्ने चिज हुन्छ नि, यो त्यो बेकार यस्तो मिठो खाइरहेको बेलामा आएको ढुङ्गा जस्तो भयो क्या।
तिमीलाई चाहिँ सबैजना तिम्रो अगेन्स्टमा बोल्यो कि ढुङ्गा जस्तै हुन्छ, त्यसैले तिमी सबैसँग झगडै गरेर हिँड्छ।
अवश्य पनि अब त सबैतिर मोर्चा खुल्ला छ, बुझेको बुझेन? And Bantuwa Jaskumar writes, I love it. मलाई त मनपर्छ बेला बेलामा झगडा गर्नु अनि मिल्नुको मजा त बेग्लै हुन्छ। ए ब्रो, कस्तो ब्रेक दिनु? यो ब्रेकवाला झगडाको कुरा गरेको होइन, ब्रेकअप दिनेवाला कुरै नगर न तिमी। ब्याक टु ब्याक जान्छ हाम्रो।
ब्रेकअपवाला झगडा।
अनि यहाँ अर्को I love ए तिमीले बाहिर तिमी त्यहाँनिर टर्च बालेर खोज्दै गर त तिम्रोमा होइन त्यो I hate it आज भावुक औ भावुक सुभाष, एकैछिन, भावुक सुभाष पनि लेख्नुहुन्छ, प्रज्वल दाई मलाई एकदमै मनपर्छ, भन्छु I love it दा, छ्यास भावुक सुभाष।
ओके everyone, के म त सी I stand alone. मलाई त झगडा गर्न मन पर्दैन, मलाई न्यु खोज्न नचाहिँदा त्यो मसला थप्नलाई लाइफमा। यस्तै फिलिङमा भन्नुभयो हो कि अलिकति ह्याप्पीमा भन्नुभयो होला।
होइन अवश्य पनि होइन, उहाँले टाइपै त्यस्तै तालले गर्नु, उहाँको शब्द नै लच्केका छन् यहाँ, मैले देख्दैछु। म त्यस्तो भाव बुझिदिन्छु तपाईँहरूको लेखा। रियादमा मगु राइट्स, बेला बेलामा झगडा गर्नुपर्छ, आगो बाल्दा त ठाकठुक नगरी बल्दैन, झन् हामी त मान्छे हो नि हौ, कहिलेकाहीँ त भइहाल्छ नि, सायद झगडा नगर्ने यो संसारमा कमै होला मेरो विचारमा।
गङ्गा काट्दैन काट्दैन, टाइम साथ गर्दै के पढ्दै राख्छ। And we will be right back, keep calling us.
हो नि, खास बुद्धले पनि त बुढीलाई बिच्काएर गएको हो नि त नि, होइन? कम बिच्किनु होला त, कम सरापिनु होला त, हो नि।
ए भगवान्, कहाँबाट कुरा कहाँ पुगिसक्यो, काट्दियो।
गयो किन यसरी छोडेर जान्थ्यो नि, अर्कालाई बिहा गरेर लिएर आएर त सानैमा लिएर आएर यहाँ दुःख दिएर ल्याएर छोरा पनि यता अब कसले हेर्छ त, यस्तो गरेर जोगी बनाउने, यस्तै जोगी हुनु थियो भनेदेखि त कस्ता कस्ता राजकुमार माग्न आएको थियो मलाई, कम बिच्किनु होला त। त्यो पार्ट अफ the story कसले सम्झिने, कसले बुझ्ने त्यो मर्म, त्यो छोरोले कति सम्झ्यो होला बाउलाई। बाउले भइदियो भए मलाई ल्याएर फोन खेल्न दिने, ए बाइद त्यो बेलामा फोन थिएन होइन, बाउ भइदियो भए मलाई उनको स्मार्टफोन खेल्नु दिन्थ्यो होला।
आए यो कुरा हेर टपिकबाट कहाँ पुगिसक्यो क्या। आमासँग पनि स्मार्टफोन हुन्छ,
आमासँग स्मार्टफोन भए पो त बिचरा स्मार्टफोन नै अफोर्ड किन, किनभने बाउ गयो जोगी हुन भनेर पुरा दिइरह्यो नि,
किन आमाले काम गरेर स्मार्टफोन किन्न सक्दैन?
बिजी भएर नि बिचरा छोराछोरीको लागि लालन पोषण, ए तिमी धेरै फेमिली कल कमला पनि
आज चारचोटि नाम ल्याएर हामीले पैसा जम्मा गऱ्यौँ पार्टी गर्नलाई।
40,025 रुपियाँ। बरु अहिलेको लागि हाम्रो छोटो ब्रेक भन्ने चिज लिन्छौँ, खास लिनु त पर्ने थिएन तर लिनै पर्ने यहाँ बाध्यता सृजना भयो, त्यसले गर्दाखेरि भेरी सरी अबाउट it. एक मिनट हामीहरू मौन धारण गर्छौँ। नि खुल्छ, यतापट्टि थिचिहाल्नुपर्छ भन्ने छैन होइन, उताबाट नि अन गरिदिइहाल्छ, त्यही भएर don't wait for this, you can just start
के खोल्छ? I can wait for you.
यो भर्बल भमिट।
तिम्रो भर्बल डायरिया जस्तो।
अलराइटी, होइन नि हामीहरूको त एकदमै हुन्छ नि सुगन्ध होला नि भाइ, आउनुहोस्।
आज प्रज्वल कस्तो दङ्ग परेर पुरा फेसबुकमा मेसेजेस हेर्दैछ। आज उसको साइडको धेरै मेसेज आयो भनेर दङ्ग पऱ्यो।
मेरो साइडको होइन
अरू बेला भए भए ऊ बाहिर निस्किसक्यो हुन्थ्यो।
डियर, मेरो साइडको होइन, हामी त यो बाँच्छौँ क्या, हामी बाँच्छौँ, त्यो सम्झनाहरू आएर अहिले म मुस्कुराइरहेको छु यहाँनिर बाहिर भए होइन, ती मिठा मोमेन्टहरू जहाँ चरचरी बाजेका थियौँ अरू जस्ता, अनि त्यसपछि कस्तो माया प्रीति घनिष्ठ बनेको थियो।
छैन, प्लिज प्लिज प्लिज। ओ रियली?
र आज यो मनका पाइलाहरू कार्यक्रममा अर्को छ हेराउनेछौँ।
कन्फ्युज नगर त।
उनले यस्तो हकारिन्, यस्तो हकारिन्,
This is I love it, I hate it, and Swarna and Prajwal are on here.
एकैछिन त मेरो ज्यानको छालाले मलाई छोडेर जान्छ कि जस्तो डर लाग्यो, म थरथरी कामेँ।
तेरिका प्रज्वल, तिमी मेसेज पढ्दै थियो होइन?
त्यसपछि आफूले आफूलाई झस्काउनलाई
तिमी के हो उपन्यास पढ्न थालेको कि त्यहाँ बनाइ बनाइ?
यस्तो थर्सिए छैन मेरो छाला मेरो जिउलाई छोडेर भाग्न थालेको।
मलाई कस्तो कसैले यस्तै रेडियो प्रेजेन्ट गरेको अब बन्द गर के please.
And Lizin Liwang writes, I love it. And Darsalim,
Okay, I really like this comment है।
and Darlas memes.
Pankaj निरौलाले लेख्नु भएको छ, सासानो कुरामा झगडा परे I love it हुनपर्छ झगडा पनि, तर रिलेसनसिप खतराको बादल छाउने झगडा परे चाहिँ I hate it है, किनकि रिलेसन बनाउन धेरै समय लाग्छ तर तोड्नलाई केही बेर मात्र रे।
हो नि ब्रो, बेला बेलामा त्यो एजमा पनि पुग्यो भने रमाइलो हुन्छ। Don't try and call my वकिल, call my lawyer.
Logic no.
ए पुरा टिमका साथमा रेडी हो, जहिले पनि ह्यान्डी राख्नुपर्छ यस्तो यस्तो चिजहरू चाहिँ, थाहा छ कि छैन? बिहाबारी सम्बन्धी कि गेट your lawyer ready.
Lawyer भन्दा पनि सासूलाई ससुरालाई यताबाट आमा बुवालाई सबैलाई अगाडि राख्नुपर्छ क्या।
अनि
अनि
अनि पुरा जेठी सासूहरू होइन, को टेलिफोन लाइनमा कोही आउनु भएको छ?
किन ड्रामा त्यत्रो?
को हुनुहुन्छ? जेठा सासू, जेठी सासू? हेलो,
जेठो सासु नै हो, नमस्कार।
ओ जेठी सासू नै बोल्नुभयो हो?
नरेन्द्र श्रेष्ठ
नमस्ते
हजुर,
उदयपुरबाट। नरेन्द्र श्रेष्ठ उदयपुरबाट।
नवराज श्रेष्ठ,
नरेन्द्र।
नरेन्द्र।
नरेन्द्र श्रेष्ठ, नरेन्द्रजी उदयपुरबाट।
हजुर हजुर,
गजब गजब नरेन्द्र श्रेष्ठजी, के छ हालखबर?
एकदम है, मजाले एकदम फ्रेस भइरहेको छु अहिले।
लाइफमा रोमान्स कतिको चलिरहेको छ त ब्रो?
तिमी रोमान्सको बारे होइन, तिमी झगडाको बारे कुरा गर क्या।
अरे हामीहरू फ्लिप साइडमा जान्छौँ नि
झगडा गर्ने कि रोमान्स गर्ने त त्यसो भए?
ब्रो। रोमान्स र झगडाको जस्तो मिठो ककटेल खाएर कहिले तपाईँ ढल्नु भएको छ? पुक्लुक्क
दुइटैको मिश्रण एकदम एकदम।
हो नि। यो त कोइनका दुईवटा पाटाहरू हुन्छन् भने चिज गलत हो, तिनवटा हुन्छ नि त। त्यो घेरा चाहिँ के नगर्ने र? हो नि, जे छ घेरामा छ हो नि।
घेरामा पनि अलिकति एफर्ट गएको छ कि बुट्टा छ कि त्यहाँ।
सिक्काको दुईवटा पाटा हुन्छ भने होइन, घेरा पनि के घेरालाई पाटेन भने कलमा वकिल भइहाल्नुहोस्
नरेन्द्रजी,
हो नि।
हजुर,
तपाईँलाई झगडा गर्न मनपर्छ कि मन पर्दैन?
लास्ट नि।
झगडा गर्नु त अब नेपालको एउटा संस्कृतिमै छ है।
अरे यसलाई त बढावा दिनु, मलजल गर्नु।
आ दियो,
सांस्कृतिक, हाम्रो सांस्कृतिक मन्त्रालय अन्तर्गत यो झगडा विभाग पनि खडा गरियोस्।
सांस्कृतिकमै जानुभयो।
खडा खडा गरियो एकदम
हो, विनम्र अनुरोध छ
मन्त्री
नेपालको हेर्नु
हाम्रो।
दुईजना, एकजना मन्त्री एकजना राज्य मन्त्री नै लिनुपर्छ बजेट भन्ने।
अनि एउटा मन्त्रालय नै छुट्याइदिनुहुन्छ, उहाँ को भन्दा झगडा मन्त्री, खतरा हुन्छ नि। होइन, रक्षा मन्त्रीलाई हो नि।
नसा नेपालीको नसा नसामै छ झगडा गर्ने चाहिँ।
एक्ज्याक्टली। अब एउटा झगडा मन्त्रालय पनि चाहियो र हुन्छ नि, कस्तो गजब, उहाँ को भन्दा झगडा मन्त्रीहरू।
अब शेरबहादुर देवाको देखिहाल्नुभयो होला होइन?
हजुर,
होइन, उहाँले मन्त्रालय खडा गर्नु होला फेरि सुनेर।
होइन होइन, केही छैन, उहाँलाई यो समस्या समाधान हुन्छ। एउटा त मन्त्रालय फर ह्याप्पिनेस होइन, खुसी मन्त्रालय, अनि अर्को चाहिँ तपाईँको झगडा मन्त्रालय होइन।
झगडा मन्त्रालय
बवाल हुन्छ फेरि।
होइन, खतरै हुन्छ नि। को झगडा मन्त्री आउनुभयो, होइन खुसी मन्त्री आउनुभयो। खुसी मन्त्री, रक्षा मन्त्री र झगडा मन्त्री एउटै ठाउँमा, होइन?
पुरै
आज एउटै मञ्चबाट ए पत्रकार महाजनहरूले पुरा समाचार पाउँछन् त्यसपछि।
होइन, उहाँले मनपर्छ मन पर्दैन भन्नुभएको छैन के।
उद्घाटन पनि झगडा गरेको ठाउँमा मात्रै के फेरि
उद्घाटन मन्त्रालय अर्कै हुन्छ सर। उहाँको फुल टाइम काम के भन्दा उद्घाटन।
फुल टाइम हो।
र उहाँको गाडीमा हामीहरू चारवटा साइरन राख्छौँ, किनभने उहाँलाई जस्तो भ्याइ नभए अरू कसैलाई हुँदैन। जहाँ पनि मन्त्री चाहिएको उद्घाटन मन्त्री आउँदै हुनुहुन्छ, चारवटा साइरन बजाएर उहाँलाई हेलिकप्टरको पनि व्यवस्था गर्न सकिन्छ।
एकदमै
अनि तर हेलिकप्टरमा गयो भने त होइन, गुडेर उडेर को गयो को गयो थाहा हुँदैन। हेर्नुहोस्, त्यो मन्त्रीत्वको मजै आउँदैन क्या तपाईँको। मन्त्रीत्वको मजा कहाँ छ त? साइरन बजाएर जानु मजा। त्यही भएर होइन, उद्घाटन मन्त्रीले चारवटा, it's always an emergency परितर आउँछ।
उहाँको ओपिनियन लिउँ अब,
नरेनजी
यत्रो भनिसकेपछि त बुझ्नुभयो होला के भन्नु खोजिया भनेर।
अनि हो नि, छ्यासलाहरू गर्नु पऱ्यो नि त होइन।
भनिहालौँ न, भनिहालौँ।
बक्सिङ ग्लोभहरू दिनुपर्ने वाला कि नवाला
एकदम अब नसा नसामा भएपछि झगडा त गर्नै पर्यो हेर्नुहोस्, अब कामै लाग्दैन।
हो नि। वीर गोर्खालीको इज्जत त राख्नु पऱ्यो नि। वीर गोर्खाली, वीर गोर्खालिनीहरू हुन्छ नि त, क्याटेगोरी त त्यहाँनिर छुट्टिन्छ।
Buddha was also born in Nepal भने होइन अघि भर्खर।
बुद्ध
अहिले पनि अब कार्यक्रमको नामै अब झगडा गर्ने भएछ, I love it I hate it होइन, झगडा गर्दै अब गर्नुपर्ने हो, एकदम झगडा त गर्नै पर्यो नि।
हो नि, हो नि, यसको संस्कृतिलाई त जोगार्न गर्नु पऱ्यो नि त।
उसले फेरि संस्कृति समातिसकेछ कि।
हो नि। धन्यवाद नरेनजी, तपाईँको नाम नरेन्द्र देव हुन सक्दछ।
हजुर,
धन्यवाद।
नरेन्द्र देव।
हजुर, अझै गफ गर्ने हो sir?
Thank you so much, thank you so much for calling.
ताल भन्नु नि बस्नु। अँ Hello hello, कहाँ जानु होला तपाईँ? Okay bye, thank you Narendra Shresthaji, Udaipur. यस्तो तपाईँहरूले यस्तो खालको ट्रिटमेन्टहरू पाउनुहुन्छ, त्यसलाई चाहिँ झन्डै रोयल ट्रिटमेन्टहरू, रोयल पनि होइन।
ए आज उसको साइडमा फोन कल धेरै आएकोले पुरा पुरा लिएर गफ गर्ने हो, जान लाग्नु भएको जानु।
यस, नेक्स्ट अप टेलिहुममा को हुन्छ? हेलो, टेलिहुममा को हुन्छ? जापानिजहरूले त नेपालीमा आएर नेपाल टेलिफोन भन्नु, टेलिहुम टेलिहुम नुवा सिसी भएको प्लिज।
टेलिफोन टेलिफोन।
वेल, को हुनुहुन्छ अर्को साथी? Hello,
Hello hello, good evening, नमस्कार।
गुड नाइट।
नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म झापा पथरियाबाट जलसरी राजवंशी।
याइ चियाइ जलपरी,
हजुर, अलिक कस्तो हाम्रोतिर ठुलो पानी परिरहेको छ है, हजुरहरूको आवाज सुन्न चाहिँ अलिक गाह्रो भइरहेको छ।
जलपरी कठैबरी। ओहो, जलपरी भएको ठाउँमा कहाँ बालुवा वर्षा हुन्छ त? जलपरी भएको ठाउँमा त त्यहाँ त डेजर्ट स्टर्म आउँदैन नि त
पानी नै पर्छ नि,
हजुर हजुर
होइन? त्यहाँनिर तपाईँको बालुवाको आधी चान्सेस एकदमै कम छ जलपरीजी। जलपरीजी, तपाईँ ओत्लाएर बस्नु भएको छ कि जलमा हुनुहुन्छ त अहिले यति बेला?
हजुर
पानी कतिको चिसो छ?
हजुर हजुर, के भन्नु अलिक बुझ्न गाह्रो भयो, पानी पुरा ठुलो परिरहेछ।
हो हो, पानी कतिको चिसो छ भने
ए पानी त चिसो नै हुन्छ।
पानी चिसो त हुन्छ नि, के सोधेको?
हो। अनि तपाईँलाई त्यो पानीबाट निस्क्यौँ निस्क्यौँ लागेको छैन त जलपरीजी? त्यो चिसो पानीमा किन डुबेर मरि हत्या गर्नु पर्थ्यो र
जलपरीजी, टपिक थाहा छ कि थाहा छैन आजको?
जलपरीजी?
हजुर हजुर, टपिक अलिकति साथीले भन्नुभयो है,
हजुर,
हजुर,
अनि अन्त एकचोटि फेरि भन्दिनँ, म सुन्नै पाइरहेको छुइनँ, कति सुन्ने ट्राई गरेँ तर आवाज।
ठिक छ। अब यो जलपराले, यो जलपरीलाई आजको टपिक बुझाउँदैछु।
तिमी जलपर आफूलाई सेल्फ प्रोक्लेम्ड जल नहो कि प्लिज।
स्वामी श्री क्रिलिन प्रचलानन्द एकैछिनमा पराहरू पनि बन्न सक्छ।
तिमी क्र्याब हो के?
परीहरू आइपुग्यो भने म परा बनिहाल्छु।
क्र्याब साइडबाट।
म जलपरा हो भाइ the जलपरीजी।
हजुर नै जलपरा राम्रो सुनिएन।
ल जलपरी र हेलो जलपरा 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 जलललपरा हुन्छ नि त, जलपरा।
एक्ज्याक्टली त्यही भनेको क्या मैले, त्यही भनेको मैले। गङ्गोटो हो क्या, गङ्गोटो, साइड साइडबाट हिँड्ने गङ्गोटोहरू हुन्छ नि, त्यस्तो हो कि।
अनि कि जलपरा राम्रो सुनेन कि तपाईँको त्यो।
हजुर, अनि आजको टपिकको विषयवस्तुमा भन्नुभयो,
हजुर।
तपाईँको टपिक, आजको टपिकको विषयवस्तु भन्नुभयो हो?
होइन जस्तो अब भनिदिनु न अलिकति।
ल हस्, अवश्य पनि। आजको टपिक के छ भन्दाखेरि तपाईँको हाइटलाई तपाईँको वेटले मल्टिप्लाई गर्दाखेरि कति निक्लिन्छ ल भन्नुहोस्।
हजुर
यो अनुसारले हामी तपाईँको राशि बताइदिन्छौँ।
हजुर के भन्नुभयो? हजुर।
हो, तपाईँको हाइटलाई तपाईँको वेटले,
जलपरीजी मेरो कुरा सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस् है। अहिले प्रज्वलले के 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 भनेर उडाउँछ। आजको टपिक हो,
आजको टपिक यही हो, तपाईँको हाइटलाई तपाईँको वेटले मल्टिप्लाई गर्दाखेरि कति निक्लिन्छ भन्नुहोस्, हामी तपाईँको राशि बताइदिन्छौँ।
काटिहाल्यो कि अब के भन्ने भएन।
हो
आज गुरुजी हुनुहुन्छ स्टुडियोमा।
हो हो, त्यो त्यस्तो निवाला सेस्तो निवाला डाउन हुन्छ तपाईँको, यस्तो निवाला हो यो त। हो, तपाईँको हाइट कति छ?
ला मलाई एक्ज्याक्टली थाहै भएन।
ल ठिक छ, यस्तो गर्नु, तपाईँ फोन राखिहाल्नुहोस्, गएर नापिहाल्नुहोस् है त हाइट एकचोटि, वेट नापेर फेरि आएर फोन गर्नुहोस्। ओके है, एकैछिन हामी तपाईँले दिन राख्छौँ।
हजुर।
Okay, thank you, thank you. हस्, म हाइट नाप्नु जानुभयो हो नि। Well anyway, welcome to the show.
उहाँका बिचरा पानी कस्तो परेर बल्ल तल्ल फोन लगाएको थियो।
होइन, हेलो, झगडा गर्नुको लागि होइन, अब ए बाबा खेल खेल्न त आएको छ अरे, अब फुटबल फिल्डमा गएर यहाँ के खेल्न लागेको भनेर सोध्यो भने के गर्छ रेफ्रीले?
रुड रुड, तिमीलाई त्यो हो,
भन त, भन न। ए गङ्गाराम सुन त, अब तिमी होइन बास्केटबल कोर्टमा गएर अब यहाँ के खेल्ने भन्यो भने के हुन्छ?
उसलाई खालि झगडा गर्ने न्यु चाहिएको हो क्या, जो यो मान्छेलाई न्यु चाहिएको, अरू के पनि होइन क्या। हो यसरी नै I am sure कि यसरी नै उसले झगडा गर्नलाई टपिक निकाल्छ होला क्या, बुझ्यो?
अनि हो नि, तिर भएर अब हुन्छ नि, अब यहाँनिर के खेल्ने भने त्यस्तो कुराहरू गर्नु हो नि।
अब भएन, झगडा भइहाल्छ अब। Let's take a break. This is I Love It, I Hate It, Prajwal and Swarna on air.
Yes, Well उहाँ को हुनुहुन्थ्यो by the way?
Jalpari.
Yes, Jalpara is taking a break now. Chaplang chaplang.
Welcome back.
Yes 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 yes. यो चाहिँ थेको हो I love it I hate इटको, किन भन्दाखेरि यस यस भनेपछि नो नोको सुरु हुन्छ। एन्ड बाई the way, अघि मैले तिमीलाई यो लभ एन्ड यो झगडाको साइकलको बारेमा कुरा गर्दै नि, कस्तो मजाको लभ एन्ड साइकल छ कि तिम्रो लभ एन्ड रिसवाला क्या, झगडावाला पुरा।
Oh yeah.
अब एक किसिमको लभ पर्नु सुरु सुरुमा हुन्छ नि, जब रिलेसनसिपमा हुन्छ नि होइन, चाहे त्यो लभ पर्नु सुरु भएको चाहे अरेन्ज म्यारेज होस् होइन, हो नि होइन, पुरा प्वाखहरू गरेर पुरा एकले अर्कालाई इम्प्रेस गर्नु खोजिरहन्छ, त्यो बेलामा त झगडै पर्दैन, उही जे भनेको पनि हुन्छ नि त्यहाँ।
ए अघि तिमीले लास्ट विक भने जस्तो मुजुरले यस्तो पंख यस्तो गरेर पुरा इम्प्रेस गर।
अब उसको त्यो पुरा त्यो बेलामा त छायाले पनि हुन्छ नि आफूलाई कस्तो एकदम शीतल दिइरहेको जस्तो होइन, उसको चाहिँ हुन्छ नि काने गुजीहरू पनि राम्रो लागिरहेको जस्तो बेला हुन्छ होला अरे, भनेको मतलब जे पनि मन पर्छ।
ए
अनि त्यसपछि जब एकअर्कालाई राम्ररी चिन्न थाल्छ नि अलिअलि होइन, त्यसपछि सुरु हुन्छ राम्ररी होइन अलिअलि चिन्ने बेला, अनि त्यहाँबाट झगडा सुरु हो नि।
अलिअलि राम्ररी कसैलाई पनि चिनिँदैन।
त्यो चाहिँ कस्तो भने चिनाउने हो क्या, त्यो हार्ड कोर इन्ट्रोडक्सन भन्छ नि क्या त्यसलाई चाहिँ, बुझेन? सी this is me होइन, म रिसाएको बेलामा यस्तो रूप हुन्छ, म त यस्तो खालको पुरा हुन्छ रौद्र रूप पनि धारण गर्न सक्छु।
असली रङ
अनि ए यो त रिसाएको बेलामा बोल्दै बोल्दैन रहेछ, अनि त्यो बेलामा थाहा हुन्छ कि रिसको बेलामा पनि के हुन्छ, त्यो चाहिँ असली रूपहरू देखाउँछ होइन। अनि जब त्यो रिसहरू पच्छ नि, अनि त्यहाँबाट फेरि लभ साइकल सुरु हुन्छ। त्यो रिसहरू पछि होइन, त्यो होइन लभ साइकल कस्तो हुन्छ नि, फेरि त्यो लभमा नि, त्यो लभमा फेरि तिमीले भेन डायग्राम बनाउँदाखेरि त्यहाँ बिचमा झगडा हुन्छ हुन्छ, तर के हुन्छ झगडाको फ्रिक्वेन्सी कम हुन्छ र झगडा झन् तगडा हुँदै जान्छ, बुझ्यो बुझेन?
जरुरी छ, रिस पछि जरुरी छ लभ साइकल सुरु हुन छैन नि, जरुरी छैन नि, त्यहाँ एन्ड पनि त हुन सक्छ नि, किन? ए
झगडाहरू यस्तो तगडा हुन्छ कि त्यो झगडा फेरि तगडा भएपछि त्यो त्यसपछि फेरि जे निक्लिन्छ नि त्यो बिरुवा यस्तो तगडा हुँदैन नि त्यस्तो।
पहिला पहिला मुखामुख हुन्छ, पछि अनि किचनको सामानहरू उड्न थाल्छ।
त्यो लभ पर्नेवाला केसमा हो, हामी लविन्द्रले भनेको कुरा हो यो, बुझ्यो बुझेनौ?
आज तिम्रो जस्तो के तिमीले भने जस्तो के छोरा त्यो सबै चक्कु छुरा एक साइड लगाइदियो, तेरो आमाको हातमा पर्न नदे भने जस्तो।
लविन्द्रले भनेको त्यो झगडिन्द्रहरू होइन, नो, लविन्द्रहरूले भनेको कुरा हो यो। त कस्तो त्यो झगडिया हुन्छ नि, राहु केतुहरूको कुराहरू होइन यो, थाहा छ कि छैन तिमीलाई? राहु केतुहरू यहाँ छैन नि, हो नि।
तिमी कुन ताको कम छ त?
त्यो हुन्छ नि गृह कलह गर्नेवाला झगडा पनि गजबको हुनुपर्छ, साइलेन्ट रकर हुनुपर्छ हो नि।
ओहो साँच्चै हो, राहु केतु भनेपछि कस्तो मलाई याद आयो।
अनि छोराछोरीको अगाडिहरू झगडा गर्ने त्यो नितान्त बुढाबुढीको झगडाहरू त्यो हुन्छ नि, पर्सनल झगडाहरू क्या, यस्तो भयो यस्तो होला ठ्याठुङ्स होला, त्यो कसैलाई पनि भन्छ, इभन साथीभाइहरू नो त्यस्तोहरू जाँदैन, इन्टिमेट झगडा भन्छौँ क्या त्यसोलाई चाहिँ, इन्टिमेट हुन्छ नि। अब एक्सप्रेसन देख्यो तिमीले मेरो intimate.
म त्यही एक्सप्रेसनलाई हेरेर like
Hi, I so feel sorry for the directors out there, you missing out, you so missing out साँच्चै
त्यो झगडै गर्नुपर्छ भनेर छैन नि त, राम्ररी बसेर कुरा गर्नु पनि सकिन्छ नि त।
हो नि। पर्छ नि त, flare it's the flare, it's the firework, it's the firework.
मलाई चित्त बुझेन यो कुरा, मलाई चित्त बुझेन भनेर किन भन्न नपाउने?
Hi hi, त्यसपछि क्या लभ पर्छ नि, साँच्चै जरुरी हो र।
जरुरी छ लभ पर्छ भनेर how can you guarantee?
Guarantee paper sign गरेको हुन्छ दुवैजनाले, त्यहाँनिर मायाका ल्याप्सीहरू लागेका हुन्छन्,
त्यो हुँदैन, हुँदैन। अनि त्यसपछि मेरो लयरलाई बोलाऊ भन्ने त्यतिखेर हुन्छ के।
विश्वास। वेल एनिवे, आउनुहोस्, I love it, I hate it. Next up को हुनुहुन्छ एउटा फोन कलतर्फ लागि hello, lover boy or lover girl. Hello
Hello
हजुर नमस्ते।
hello hello, नमस्कार, लभर गर्ल हुनुहुँदो रहेछ उहाँ।
नमस्ते,
नमस्ते।
नमस्कार नमस्कार।
मैले चिने जस्तो लाग्यो।
तिमीले चिनिहाल्छ नि, तिमीले त फट्याङ्ग्राहरू पनि चिन्छौ।
पदमाले चिन्नु भएछ।
ए मैले चिनेको छु, तपाईँ पानी पर्दा छाता ओढ्नुहुन्छ, तपाईँको दुइटा आँखाको बिचमा नाक छ, तपाईँ कसैको छोरी हौ?
इन्द्रजी,
हो हो,
ए मैले म भन्दैछु त मैले चिन्छु भनेर, उहाँले हेलो भन्ने बित्तिकै मैले चिने त्यो हो क्या।
त्यो त पछिको परिचय हो
I got her on hello.
होइन, म बिना मगर मोरङबाट।
अनि
ए
बिचरा यस्तोलाई भन्छ सेन्टी फ्ल्याट खुवाएको भन्नु। अनि हजुरआमा ठिक छिन्?
हजुर ठिक हुनुहुन्छ?
आँखा त अहिलेसम्म ठिक छ नि?
एकदम ठिक छ।
अनि अझै पनि करकर गर्नु छोडेकी छैनन् हजुरआमाले?
ए अह,
ए हजुरआमा अहिले सुन्नु आयो भनेदेखि तपाईँलाई मेरो तर्फबाट हेलो छ। अर्कोचोटि काठमाडौँ स्टुडियोमा सिधै लिएर आइन्छ।
ए ए विराटनगर आउँदा भइहाल्यो नि, यतातिर आउँदा।
यस यस बिना मगरजी के छ त खबर?
एकदम ठिक छ। हजुर के छ नि?
ए म भन्दिनँ अहिले।
यतातिर आएर भर्खर बर्खा लाग्दैछ है।
हो र, धेरै टाढा रहेछ तपाईँको ठाउँ।
हो नि, अस्ति एकदम
हजुर
पुग्दा पुग्दा
हजुर है
अस्ति त्यस्तो पानी परेन नि त, अहिले भर्खर बर्खा लाग्दैछ।
परेन पऱ्यो। हो हो, तपाईँहरूकोतिर राति घाम पनि लाग्दैन क्या अरे?
साउनमा भएपछि त असारमा चाहिँ बर्खा लाग्छ घाम
लाग्छ भनिसक्नु भयो।
है
कोसँग कुरा गर्नु पुग्नु भएछ बिनाजी?
यस है हो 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 हो
बानी नै त्यस्तै हो नि त।
तिम्रो बानी त सबैलाई थाहा रहेछ।
ठिक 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 हो हो हो
होइन, धेरैलाई त्यहाँ के अरे यसमा I love it I hate इटमा खाइसक्नु भएको छ क्या।
होइन त हो।
हो
खाइसक्नु भएको छ तै पनि कस्तो दुब्लो हुनुहुन्छ हेर्नु हुन्छ मलाई लाग्दैन।
लटरम्म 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 लटरम्म। बिनाजी ल भन्नुहोस्, यो लभ पर्ने चिज होस् या चाहिँ बुढाबुढी होस् होइन, त्यो बिचमा त्यो तपाईँको।
नि, हजुर मलाई मन पर्दैन त्यस्तो झगडा गरेको।
ए finally cherry topping, finally केकमा
ओ hello
होइन,
हेलो
चेरिज लाग्यो।
झगडा चाहिँ किन गर्नु त होइन?
बिनाजी,
ये
हजुर
तपाईँ बिना पनि यो कार्यक्रम चल्छ, किन हाँसेको तपाईँलाई? के मैले चुड्किला सुनाएको जस्तो लाग्यो तपाईँलाई?
प्रज्वलको असली रूप निस्क्यो अब चाहिँ असली रूप निस्क्यो।
के तपाईँ हमजागा आएर तपाईँको काँधमा बसेर जोक सुनाएको जस्तो लाग्यो तपाईँलाई?
यो अघिदेखि पुरा लवेन्द्र भएर बसेको थियो।
बिनाजी बिनाजी
होइन, झगडा गर्न राम्रो होइन नि त।
हो, झगडा गर्नु राम्रो होइन क्या।
अब बल्ल थाहा पाउँदैछु तपाईँको हजुरआमाले तपाईँको दिमाग किन खाइदिनुहुन्छ भन्नु।
This is like बुझ्यो, cherry topping.
हजुर
What cherry topping? What is cherry and what is topping? मैले नि बिनाजी, तपाईँको हजुरआमाले नि तपाईँको दिमाग किन खानु हुँदो रहेछ मैले बुझ्दैछु बिस्तारै।
हजुर हजुर
हजुरआमा लागि पर्नुहोस्, तपाईँलाई 3 महिनामा एक बोतल हर्लिक्स बरु म पठाउँछु, नछोड्नुहोस्।
3 महिनामा
हो नि, बडा बडा बोतल पठाउँछु। अब लिएर आउनु कसले त? तपाईँ आउनु पऱ्यो नि हजुरआमा लिएर आउनु।
15 दिनमै सकिन्छ त्यो 3 महिनामा भन्नु।
15 दिनमा के गर्नुहुन्छ उहाँ? 15 दिनमा त उहाँले त्यसको लेप लाउनुहुन्छ क्या मुखमा पुरा।
घोटा बनाएर खानुहुन्छ, घोटा बनाएर खानुहुन्छ।
बाबु यसले त छालालाई असाध्यै राम्रो गर्दो रहेछ, के आमा भनेको हर्लिक्सको लेप पुरै हो, त्यस्तो हुन्छ।
राम्रै होला नि त्यो, हेल्थलाई राम्रो हुने चिज।
त्यही त।
हेलो बिनाजी, तपाईँ को बोल्नु भयो?
हजुर।
Bye bye. Hello.
Binaji thank you.
बिचरा एक्साइटेड भएको होला पर्दा, तर के भने त्यही भन्छन् क्या, she just doesn't have that experience.
लास्टमा आएर हेर अघि
अहिले ऋतु सुब्बाको जस्तै हो क्या, अनम्यारिड होइन, अब हुन्छ नि बोयफ्रेन्डहरू छैन, तर त्यस्तो किसिमको डिप मायाहरू परिसकेको अनुभव छैन क्या तपाईँहरूको।
ओ प्लिज सक्यो ल प्लिज। हाम्रो फेसबुक पेज लाइक गर्नुहोस्, अहिलेसम्म गर्नुभएको छैन भने।
साँच्ची लाइकिहाल्नुहोस्।
It's I love it I hate it, like कि हाल्नुहोस् होइन मेरो लागि प्लिज प्लिज न्यु खोज्नु पर्दैन।
यस, तर जे होस् होइन, झगडाको न्युहरू चाहिँ खोज्नुहोस् होइन, झगडाको एङ्गलहरू खोज्नुहोस्।
बी एट पिस, माया गर्नुहोस्, मायासँग कुरा गर्नुहोस्, मायाले बुझाउनुहोस्, त्यो झगडा गर्न जरुरी छैन।
तर झगडा गरिसकेपछि नि, झगडा गरिसकेपछि ए हेलो oh
Swarna signing out for now from radio Kantipur, radio राष्ट्रको।
you go you go. तर के भन्दाखेरि नि झगडाको कुरा गर्दा I'm not finish होइन, झगडाको कुरा गर्दाखेरि झगडा पछाडिको हेलो, त्यो झगडा पछाडिको जुन पार्ट छ नि होइन, झगडा पछाडिको पार्टमा चाहिँ तपाईँले ध्यान दिनुहोस्।
स्टे अब चाहिँ पिट्न पाइन्छ होला है। अब त म उठेर पिट्छु, अब म उठेर पिट्छु।
How to make, A last week थाहा छ हामीहरूको बोनस छ 1 मिनट अझै पनि कुरा गर्छ। ए हेलो, के को छैन यहाँ छोड्नेवाला, त्यहाँदेखि आछु आछु नपारिकन छोड्नेवाला छैन। हो एरी जेम्स सुवेदी, उसले त अझ टाइम चेक पछि पनि क्यारी अन गर्छ। वेल एनिवे केही छैन, यहाँसम्म अहिलेको लागि हामीहरू बाई बाई भन्नुहुन्छ। र झगडा पछिको त्यो जुन मेलमिलाप कार्यक्रममा तपाईँ मेलमिलाप मन्त्रालय नै खडा गर्नुहुन्छ, तपाईँ यस्तो लबीडबी पल्टिदिनुहोस् न, मैले बोल्न दिएन अहिले, केही छैन। 11 देखि 12 बजी आजदेखि अर्को आसमा हामी भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि भावुकजीले गरेको I love it.
काटिसक्या होइन।